म कुट्न सकेको छुइनँ। स्वामी आउँछन्, त्यस्ता स्वामी आउँछन्।
लेखेर पानी काँचो नभएदेखि कुटेर लास पार्थे, तर छट्टै
खोइ त मेरो हड्डी मर्काइँदैन, कुट्दैन, केही गरेन, गरी खाँदैछु त। अझै 15 बाइको खेत रोपेर भात खाँदैछु त।
हो।
मलाई यो तल यो कारबारी माल्याको छोरो नै हो मलाई पहिले उ गर्ने। त्यो पुर्लुकै मऱ्यो नि। मलाई यो इमरा अहिले मरेको छैन म। यस्तो मान्छे पो छु त म त। जीवनमा हिँड्छु म। तर एउटा कुरा यसो भन्नुहोस्, जे भन्नुहोस् त मेरो भाइले मलाई के भन्नुहोस्, मलाई नसिकाउनु पर्दैन।
कहाँनिर घर?
कबड्डी क डाडु ज यहाँ भन्ने यहाँ छ ज्ञान भने जो ज्ञान मात्रै छ मलाई। कबड्डी क पनि छैन, डाडु ज पनि छैन, मलाई दुई ठिकी छ पनि छैन। मलाई ज्ञान चाहिँ लिएर हिँड्नुभन्दा मैले ज्ञान मात्रै लिएछु। ज्ञान लिएर हिँड्दा मलाई कसले के दिन्छ भन्न मात्रै मैले अहिलेसम्म मलाई सकेको छैन। हुन्छ, कोलबोटे गएपछि एउटा डोमर थापा मरेपछि एउटा अलिकति शिर चाहिँ झऱ्यो।
कसले? त्यसलाई त हाम्रो चुहानले शिर ढालिदिएको, ऊ भिरबाट पल्टाइदियो कि त्यसलाई त्यस्तो
होइन, चनले लात्तीले हानेर शिर ढाले पनि जितेरै गएको थियो।
जितेर जान्छ,
जितेरै गएको थियो। तर त्यो फटाइ हो। तिमी रक्सी खाँदैनौ र तिमी पनि फटाइ गर्छौ त। तिमीलाई म टुङ्गो ल्याउँछु भोलि।
कसलाई?
तिमीलाई।
2 बजे रक्सी दिएर टुङ्गोमा आइहाल्छु नि म।
हो, त्यसरी रक्सीको मात्रै कुराले हुन्छ। मान्छे भोलि फटाइ बोलिन्छ, छोरी चेली हिँड्छन्, त्यो फटाइको कुरो पनि जान्नुपर्छ त। त्यो छोरी चेलीलाई के भन्नुपर्छ, भाइ बहिनीलाई के भन्नुपर्छ, आफ्नो बाटोमा आफै हिँडेछ भने यो बाटो खन्नु पर्दैन, आफ्नै बाटो ठुलो हुन्छ।
यो त कति साह्रो तर टेकेले छोरो।